हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो, मैले
दल फोड्नको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएन, तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त, जेनजी आन्दोलनमा चिनिनँ होइन, चिने कि चिनिनँ?
सही हो, गरेको थिएन
हो, जेनजी आन्दोलन पछाडि he is nothing होइन। उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ नि दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिँदाखेरि होइन, उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह,
ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला।
त्यस्ता मुला रे।
कुरा छोडिदिनुहोस् तपाईँ, छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको छैन अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे, मान्छे नै होइन रहेछन्।
यो चाहिँ सुन्दाखेरि तितो लाग्ला हैन, तर यथार्थ कुरा चाहिँ हो है, यो सत्य कुरा हो क्या हैन। त्यत्रो 75-76 जना भर्खरको युवाहरू मर्दाखेरि हैन, को आर्यघाटमा जान त परको कुरा भयो हैन, स्ट्याटस मार्फत पनि श्रद्धाञ्जली दिएन क्या हैन, खोपीको देउता भएर लुकेर बस्यो त्यति बेला। त्यो चाहिँ एकदमै घत लाग्ने कुरा हो क्या गाइस हैन। मेयर हर्क साम्पाङ सरले यहाँनिर जे कुरा बोल्नु भएको छ यो कुरा गलत कुरा त होइन नि त, यथार्थ कुरा हो क्या हैन। मान्छे कस्तो टाइपको रहेछ भन्ने कुरा त चिन्ने मौका त त्यहाँबाट पाए नि त नेपाली जनताहरूले, हो कि होइन भन्नुहोस् न। सत्य जसलाई पनि तितो लाग्छ क्या हजुर।
बालेन शाह।
ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला। कुरा छोडिदिनुहोस् तपाईँ, छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको छैन अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे, मान्छे नै होइन रहेछन् त नि मान्छेहरू त होइन। अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री?
साँच्चै मान्छे नै होइन।
नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ, त्यो चिज हो।
तर उनीहरूले भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउनु।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनावपछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङै त हो त, को हो त? तपाईँलाई सोध्छु को हो?
यो ऋषि धमलासँगको हर्क साम्पाङ सरको चाहिँ इन्टरभ्यू को कोले हेर्नुभयो होइन, मैले चाहिँ पुरै इन्टरभ्यू हेरेँ, यो एकदमै मजा आयो होइन। ऋषि धमलालाई साइजमा ल्याउने भनेको हर्क साम्पाङ रहेछ क्या। ऋषि धमलाको बोल्ती बन्द गरिदिएको छ होइन। सायद हर्क साम्पाङ सरलाई चाहिँ जुन मान्छेहरूले कन्ट्रोभर्सी गरिरहेछ, मान्छेले चाहिँ एकदमै गाली क्लोज गरिरहेछ, मान्छेहरूले चाहिँ होइन त्यो कसरी हुन्छ उसलाई चाहिँ हर्क साम्पाङको बदनाम गराउनुको लागि अनेकन बहाना गरिरहेको बेलामा यो इन्टरभ्यू आयो, एकदमै राम्रो पनि भयो होइन। आफूले आफूलाई क्लियर गर्ने मौका पनि पायो। कतिपय मान्छेहरूले यही क्लिपहरू काटे पनि हर्क साम्पाङ कतिसम्मको घमण्डी रहेछ, केपी शर्मा ओलीसँग जस्तो जस्तै रहेछ भनेर पनि टिका टिप्पणी गरेको देखेँ, कमेन्टहरू गरेको देखेँ मैले। तर होइन, तर जतिसुकै कमेन्ट गरे पनि, जतिसुकै तिमीहरूले नराम्रो भने पनि होइन, यथार्थ कुरा के छ भन्नुहुन्छ भने मान्छेले बिस्तारै बिस्तारै बुझ्छ क्या हर्क साम्पाङलाई होइन। अहिले हर्क साम्पाङले देशैभरि पार्टी विस्तार गर्न सकेको छैन, योपालि चाहिँ बहुमत नआउला र अर्कोपल्ट चाहिँ हर्क साम्पाङको नै बहुमत आउँछ क्या होइन। आज हेर्नुहोस् न, जसले नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गरेको छ, जसले नजिकबाट राजनीति के हो भन्ने कुरा बुझेको छ होइन, नेपालको जियोपोलिटिकल बुझेको छ, ती मान्छेहरूले, धेरैजसो मान्छेहरूले अहिले हर्क साम्पाङ राम्रो भन्ने कुरा भनिरहेछ होइन। तपाईँको डाक्टर विजय मिश्र भयो होइन, डाक्टर सुन्दरमणि दीक्षित भयो होइन, यिनीहरूले अहिले हर्क साम्पाङलाई राम्रो भनिरहेछ नि। हर्क साम्पाङ कतैबाट परिचालित मान्छे पनि होइन, हर्क साम्पाङले कुनै विदेशीको जुठो पनि खाएको छैन। हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दा उनले न भ्रष्टाचार गरेको छन्, न व्यथिति गरेको छन्, न कुनै किसिमको अनियमितता गरेको छन् होइन। उनले बरु धरानको नेतृत्व गर्दै गर्दा धरानलाई विकासको एउटा नयाँ चरणमा प्रवेश गराएको छन्। धरानका गरिब निमुखा होइन, तल्लो वर्गका मान्छेहरूको लागि पनि आवाज बनिदिएको छन् होइन। त्यो कुरा एकदमै राम्रो छ क्या। हर्क साम्पाङमा एउटा जननेतामा हुनुपर्ने गुण छ हेर्नुहोस् होइन। तपाईँले देख्नुभयो भने काठमाडौँ महानगरपालिकाको मेयर भइसके पछाडि बालेन शाह जनताहरूको एक्सिसमा कतिको आयो भन्ने कुरा बुझ्नुहोस् क्या तपाईँहरू होइन। तपाईँ त्यसरी हेर्नुहोस् क्या, हर्क साम्पाङ जहिले पनि जनताको बिचमा बसेर काम गरे होइन, र बालेन शाह भनेको गुप्तवास बसेर काम गरे क्या। कहिले पनि उनी कुनै पनि जनताको एक्सिसमा आउन सकेन। आयो भने पनि कुनै चाडबाडमा फङ्सनहरूमा आयो भने त्यो पनि हतार हतारमा गाडीमा त्यो साउथ मुभीको हिरोको स्टाइलमा आएर त्यत्तिकै बिलाउने त्यो एउटा त्यो प्रकारको देखिएको छ होइन। अब तपाईँले चाहिँ गुप्तवास बस्ने प्रधानमन्त्री चाहिएको हो कि जननेता प्रधानमन्त्री चाहिएको हो भन्ने कुरा यहाँनिर बुझ्नु जरुरी छ होइन। हर्क साम्पाङमा सबै कुरा पर्फेक्ट छ होइन, हेर्नुहोस् होइन, म कहिले पनि भनेको छैन, मैले कुनै पनि भिडियोमा भनेको छैन हर्क साम्पाङ एकदम पर्फेक्ट मान्छे हो भनेको छुइनँ। तर अहिलेको कन्टेन्ट्समा नेपालका सबै नेताहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने सबैभन्दा उत्कृष्ट नेता भनेको हर्क साम्पाङ देख्छु म। उसको बोली नमिठो होला, रुखो होला, तितो होला, पिरो होला होइन, बोली चाहिँ अलिकति बेकाबु छ, तर पनि नेपाल जस्तो देशलाई विकास गर्ने सन्दर्भमा, हाम्रो जस्तो देशलाई आत्मनिर्भर बनाउने सवालमा चाहिँ Harka Sampang is a perfect person भन्छु म चाहिँ। त्यसकारण अब धेरै टाइम पनि छैन, आउँदैछ चुनाव, नजिकै सकेको छ होइन। हामी सबैले गहिरिएर सोच्नुपर्ने बेला आएको छ। हर्क साम्पाङ र बालेन शाहमा धेरै डिफ्रेन्सेस छ हजुर होइन। यो कुरा नेपाली जनताहरूले चाँडै बुझ्नुपर्छ। हर्क साम्पाङ एउटा जस्तो सुकै परिस्थितिलाई पनि झेल्न सक्ने मान्छे हो, जनताको बिचमा बसेर काम गर्न सक्ने मान्छे हो, जनतासँगै हातीमालो गरेर हिँड्न सक्ने मान्छे हो भने बालेन्द्र शाहमा त्यो प्रकारको ताकत छैन हेर्नुहोस् होइन। जनतासँग घुलमिल भएर जनताको बिचमा बसेर काम गर्न सक्ने क्षमता उसमा छैन, उसको व्यवहार नै पृथक छ क्या। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर लड्दै गर्दा जुन प्रकारको भिजन देखाए, जुन प्रकारको सपना देखाए, त्यो सपनाहरू उनले पुरा गर्न सकेनन् हेर्नुहोस् होइन। उनले भनेको थिए काठमाडौँको फोहोरको कुरा थियो, जो फोहोर व्यवस्थापनको कुरा, त्यो उनले दिगो रूपमा म 5 वर्षको लागि आएँ भने मैले यसलाई दिगो रूपमा होइन, यो 1-2 वर्षको आलेटाले होइन कि 100-150 वर्ष टेन्सन नहुने गरिकन मैले यसलाई व्यवस्थापन गर्छु भन्नुभएको थियो होइन। तपाईँको प्लास्टिक जन्ने फोहोरलाई चाहिँ के अरे रोड पिचमा लगाउने, जो कुहिने फोहोरहरू छ त्यसलाई चाहिँ मलको रूपमा कन्भर्ट गर्ने भनेर उनले कति ठुलो सपनाहरू देखाएको थियो। त्यो कुरा त उनले छुन नै सकेनन्, त्यो गर्न नै सकेनन् होइन। अहिले तपाईँहरूले काठमाडौँको मेयरले देखाएको सपना र धरानको मेयरले देखाएको सपनाहरूलाई जुन चाहिँ उनीहरूले चाहिँ चुनावी एजेन्डा बनाएर चाहिँ प्रचार प्रसार गरेको थियो, त्यो एजेन्डाहरूलाई तपाईँले केलाएर हेर्नुभयो भने कसले कति काम गरे भनेर तपाईँले विश्लेषण गर्नुभयो भने बालेन्द्र शाहभन्दा हर्क साम्पाङले धेरै कामहरू गरेको छ। उनले हर्क साम्पाङले आफूले बोलेका कुराहरू धेरै हदसम्म गरेको छ भने यता बालेन्द्र शाहले आफूले बोलेका कुराहरू 5 देखि 10% मात्रै गरेको छ, अरू बाँकी उनले के पनि गर्न सकेका छैन। त्यसकारण स्थानीय सरकारको लिडिङ गरिसकेको मान्छेहरूलाई यिनीहरूको कामको आधारमा पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। मेरो दृष्टिकोणबाट हेर्नुहुन्छ भने हर्क साम्पाङ नै बेस्ट जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.